हाई फ्यामिली, आज चाहिँ नेपाली खाना ढेँडो, गुन्द्रुक भट्टा
गुन्द्रुकको झोल।
अनि यो चिकन छ। यति हुन्छ। ल जेहरी गाइज, आफू त ढेँडो र गुन्द्रुक खाएर हुर्केको मान्छे हो। ढेँडोसम्म खाने के अरे गुन्द्रुकसम्म खाने।
यो उसको जिरो साह्रै बोसो हुन्छ क्या।
ल जेहरी गाइज, चत्तर चत्तर खाने हो।
यो नखाने तपाईँ? खुर्सानी ठोसेर खानु न, कस्तो दामी हुन्छ ढेँडो।
है पिरो छ।
बट I like खुर्सानी ठोसेर खानु।
गुन्द्रुक र ढेँडो तातो छ।
सेलाइसकेको छ हौ ढेँडो त।
गुन्द्रुक र ढेँडो त्यही खाएर हुर्केको हामी, चत्तर चत्तर।
गुन्द्रुकको झोल छ नि को ढेँडो खान्छ? मासुसँग कस्तो मिठो हुन्छ।
एउटा मासु चाख्नु पऱ्यो भनेर भन्न नमिल्ने।
खुर्सानी पिरै छैन, साह्रो भएको ढेँडो
तगडा भएछ मासु, मैले मेरो स्टाइलले बनाएको, सल्लाह दिएको मैले यसरी बनाउनु पर्छ भनेर। चत्तर चत्तर। गुन्द्रुक ढेँडो गाइस,
पिरै छैन,
के अरे जयकृष्ण बस्नेतको स्टाइल, गुन्द्रुकको ढेँडोको पावर 24 our. Broccoli broccoli.
पिरो होइन यार,
गुन्द्रुक ढेँडो पावर गाइस, गुन्द्रुक भट्टको झोल।
मिठो भएको छ यसरी।
ए यही खाएर हुर्किएको हामी जमानामा,
तपाईँ गफरी
गुन्द्रुक भट्टा ढेँडो खाएर हुर्किएको मान्छे हामी।
यो पिरो रहेछ, ठोस्थ्यौँ, यो कस्तो पिरो छ,
बिहान उठ्यो, घाँस दाउरा काट्न गयो, अनि घाँस दाउरा काटेर आयो, गुन्द्रुक भट्टा खायो, अनि गाईबस्तु फुकाल्यो, गोठालो गयो, त्यसरी हुर्किएको मान्छे हामी भनेर भन्न नमिल्ने। हल्का मैले त गरेको होइन गाइस, अरूले त्यसो गर्थ्यो भनेर भनेको।
यो पिरो रहेछ, बल्ल मिठो भयो।
ठोस्नुपर्छ झोलमा, पिरो छैन जस्तो छ।
कोही पिरो कोही पिरो छ नि
पिरो रहेछ, गन्ध आयो। गुन्द्रुक भट्टा आफूलाई त मासुभन्दा गुन्द्रुक भट्टै मनपर्छ,
पछाडिबाट।
त्यही एउटा चौटा खाएको छु यो मासु। हाम्रो बाउबाजेले खाएर हुर्केको।
तगडा भएछ गुन्द्रुकको झोलसँग।
अन्त बोसो त्यो पोथी भएर कस्तो बोसो रहेछ। हल्दी
फेरि पछि हाल्ने हो। ढेँडोसँग त गुन्द्रुक र भट्टा क्या खाने, मासु मन पर्दैन म त ढेँडोसँग, गुन्द्रुकको भट्टासँग चरत चरत। तगडा भएछ गुन्द्रुक भट्टा त।
कसले पनि बनाएको तपाईँले?
तरिका मैले सिकाइदिएको कुखुराको मासु बनाउनु त कसरी बनाउने भनेर। आहा तगडा भयो त हौ। अलिकति भात खानु पऱ्यो गाइस,
फाइ
त्यहाँ राख्नु पऱ्यो। फेरि खुकु अलिकति
के मासु नखाने?
भातसँग चाहिँ मासु खाने हो, गुन्द्रुक भट्टासँग ढेँडोसँग चाहिँ होइन।
खुट्टा हाल्ने?
खुट्टा खानु फेरि टाइम लाग्छ क्या। मैसी हो क्या त्यो त,
फालिसक्यो मैसी त छ्या,
खै खोइ झोल खै मैसी।
अघि नै फालेको देखेन।
मैसी भनेको चाक है गाइस, गुरुङ भाषामा कुखुराको चाक हालिदियो क्या भनेको क्या, चाक, कुखुराको चाक मैसी। बो झोल धेरै भएछ नि त हौ।
अनि हाल भन्छ छिर्क यहाँ आयो, प्याजको छिर्क आँखामै पऱ्यो, आँखामै प्याज चाहिँ पऱ्यो।
तगडा भएछ कुखुरा झोल त।
खानु साग कुरो गर्नु पकायो ढेँडो खाएर।
अब त हड्डी सड्डी टोकिन्छ गडाङ गुडुङ।
अहिले बल्ल बल्ल पिरो भयो।
कलेजो छ हजुर, कलेजो चट्टर चट्टर कलेजो।
उल्टो पस्केर
कै
खै भात हाल्ने अलिकति,
कै कै
जुत्ता हाल्दै हाल्दैन।
पिरो सिधाइदिने यति भयो भने के राख्नु।
किन हाल्नु पर्छ नि त ढाँटो है। आफू त धेरै खानु सक्दैन साथी हो, धेरै त खानु सक्दैन, अलिकति है, धेरै त खानै सक्दैन।
अब म चाहिँ भातसँग खाने गुन्द्रुक।
ल त्यत्रो ढेँडो र भात सिद्धियो गाइस। मसँग के छ खाने? यो कुखुराको झोल।
साग खानुपर्छ, सागको सट्टा ब्रोकाउली। त्यतै राख्नु त्यहाँ।
आम्बो भात त धेरै खाएछ, काममा अलिकति खान्छ। चाइनिज भात त त्रिपल भयो त।
तब्ला छ भने
फेरि भयो नाकमै बस्यो मैले। आमामामा पिरो हेर्दै उठ्छ नि त, नाकमै चिर्र बस्यो। मडाइ
कलिलो है यो कुखुरा, हड्डी पनि प्यातिलो है।
आहा तगडा भएछ। खुट्टा पनि नखानु पर्ला, भरे खानु पर्ला। भरे चाहिँ नो कुकिङ।
सिकाना पिरो भइहाल्यो।
गोठो पिरो भएर चाहिँ मैले पिरो गरिदिएको हो क्या।
धेरै खुर्सानी नहाल्ने।
यो खुट्टा त यहाँ राख्छु गाइस, भरे खाने। अरू खान्न, हामी दुईजना त खाने। जुठो हाल्यो भने केही नै हुन्न। धेरै भयो। त्यत्रो ढेँडो र दुई थाल भात खाएको।
आज त म फर्स्ट भएको।
हँसायो। फर्स्ट भएको अरे, अझै छ नि बाँकी त। मैले दुई थाल भात खाएँ, चामल।
कस्तो गर्मी।
एसी लाग्यो नि गर्मी 35-36 डिग्री हङकङमा।
मलाई त खुट्टा खानु मन लाग्छ।
आफू त गाई धुनै नपर्ने खाइन्छ है, फेरि खान नपाए जस्तो नभन्नुहोस्, बानी त्यस्ता
बानी मलाई पोल खोलिदिन्छु। त्यस्तो होइन, क्यामेरा आउँदा त्यस्तो गर्छ, अरू बेला चाहिँ भात त सिधै सिधै लाग्छ थालैभरि।
बानी। ल हेर्नुहोस्, हामी त बुढीलाई सजिलो हुन्छ भनेर थाल धुनै नपर्ने गरी खाइन्छ। ल अब यो खुट्टा बिस्तारै खाने होला। यति भन्दा गाइज बाई बाई।